साथीहरू, दृश्य रहेको छ अर्जुनधारा नगरपालिका वडा नम्बर 3 मा अवस्थित रहेको कैदले पर्यटनको स्वामित्वमा रहेको प्राकृतिक रङ्गशालाको यो सुन्दर झलक। आजभोलि खुदुनाबारी चलायमान बन्दै गएको छ। यहाँका सङ्घ संस्थाहरू सामुदायिक वनमा वृक्षारोपण कार्यक्रमदेखि सडक र आफ्ना बजारहरू सजाउने क्रममा निरन्तर युवा भाइ बहिनीहरू लागिरहेको दृश्य देख्न सकिन्छ। आजलाई भने यो प्राकृतिक रङ्गशालामा जुकेखाडी सामुदायिक वनको आयोजनामा वृक्षारोपण कार्यक्रममा युथ अफ खुदुनाबारीका अध्यक्ष सागर घिमिरेले आवश्यक बिरुवा यसरी हस्तान्तरण गर्नुभएको यो सुन्दर झलक। आउनुहोस्, हस्तान्तरण पछि रोपण कार्यक्रममा सहयात्रा गर्नुहुने परोपकार समूह, यसै गरी मानव हात्ती द्वन्द्व न्यूनीकरणका पदाधिकारीहरू, राष्ट्रसेवक, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, कैदले पर्यटन उपसमितिका संयोजक लक्ष्मीराम शर्मा तिमसिना साथै यसका सम्पूर्ण पदाधिकारीका माझ जुकेखाडी सामुदायिक वनका अध्यक्ष मोहन श्रेष्ठले सबैलाई आभार व्यक्त गर्दै धन्यवाद ज्ञापनसँगै आफ्ना भनाई यसरी राख्नु भएको थियो।
सर्वप्रथम उपस्थित सम्पूर्णलाई नमस्कार। यो श्री जुकेखाडी सामुदायिक वन उपभोक्ता समूह अर्जुनधारा नगरपालिका 3 को वनखण्ड 5, जुन कैदले पर्यटन क्षेत्र भनेर पनि चिनिने गरेका छ। यस क्षेत्रमा विभिन्न प्रजातिका फलफुलका बिरुवाहरू र फुलका बिरुवाहरू, ज्याकारान्डा, गुलमोहर, क्यासिया जाभानिका लगायतका बिरुवाहरू उपलब्ध गराइदिनु हुने युथ अफ खुदुनाबारी संस्थाका अध्यक्षज्यू, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण उपभोक्ता समिति अर्जुनधाराका अध्यक्षज्यू, च्यारिटी युथ क्लब खुदुनाबारीका अध्यक्षज्यू, अस्थायी प्रहरी चौकी खुदुनाबारीका कार्यालय प्रमुखज्यू र मैले नाम लिएका विभिन्न संस्थाका उपाध्यक्ष लगायतका अन्य पदाधिकारीज्यूहरू र यस जुकेखाडी सामुदायिक वनका उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण सदस्यज्यूहरू र कर्मचारी मित्रहरू, युथ अफ खुदुनाबारी संस्थाले हामी जुकेखाडी सामुदायिक वनको प्रत्येक आर्थिक वर्षमा गर्नुपर्ने र गरिने वृक्षारोपण कार्यक्रमलाई ऐक्यबद्धता जनाउँदै हामीलाई करिब 300 हाराहारी बिरुवा उपलब्ध गराइदिनु भएको छ। म संस्थालाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र यही कार्यक्रमलाई नै समर्थन गर्दै हामीलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण, मैले संस्थाका नामहरू अगाडि नै वाचन गरिसकेँ, सम्पूर्ण संस्थाका पदाधिकारी र सामाजिक व्यक्तित्वहरूलाई र हाम्रो अस्थायी प्रहरी चौकी सरहरूलाई पनि धन्यवाद दिँदै यो हजुरहरूले दिनुभएको बिरुवाहरू वृक्षारोपण गरेर पनि सहयोग गर्नुभएको छ। यसलाई संरक्षण गर्ने पूर्ण जिम्मेवारी हामी जुकेखाडी सामुदायिक वनले लिने र यसलाई हुर्काएर सबैलाई गर्व हुने खालको वातावरण हामी सिर्जना गर्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र अन्त्यमा फेरि सबैलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
अध्यक्षज्यू नमस्कार। आज यहाँ जुकेखाडी सामुदायिक वनको आयोजनामा वृक्षारोपण कार्यक्रम रमणीय वातावरणमा भर्खरै समापन भएको छ। यो वृक्षारोपणमा जुन आवश्यक पर्ने बिरुवाहरू यहाँको संस्थाको तर्फबाट क्लबबाट उपलब्ध भएको सन्देश प्रवाह भएको छ, यो कसरी कहाँबाट प्राप्ति गर्नुभयो र हस्तान्तरण गर्न सफल बन्नुभयो, परिचयसहित जानकारी गराइदिनु।
नमस्ते, मेरो नाम सागर घिमिरे, युथ अफ खुदुनाबारी संस्थाको अध्यक्ष। यो हामीले तपाईँको बजार सौन्दर्यकरण गर्ने उद्देश्यले तपाईँको जुन गमला राखेको थियौँ बजार क्षेत्रमा, त्यसको तपाईँको त्यहाँको तपाईँको स्वामीको बिरुवाहरू रिप्लेस गर्दै त्यहाँको बिरुवाहरू हामीले शान्ति सामुदायिक वन, जुकेखाडी सामुदायिक वन, डाल्टर सामुदायिक वन र सुखानी सामुदायिक वन सबैले तपाईँको स्वामीको बिरुवा त्यहाँको रिप्लेस गरेर तपाईँको सुखानी सब डिभिजनबाट तपाईँको हामीले बिरुवाहरू जुकेखाडी सामुदायिक वनलाई 300 थान, जाकारान्डाको बिरुवा, शिरीषका बिरुवा, धुपीको बिरुवा, लप्सीको बिरुवा, शान्ति सामुदायिक वनलाई तपाईँको त्यस्तै तपाईँको 150 थान, डाल्टर सामुदायिक वनलाई, सुखानी सामुदायिक वनलाई गरेर हामीले बिरुवाहरू उपलब्ध गरायौँ।
गराउनु भएको थियो। अब आगामी योजनामा चाहिँ यो वृक्षारोपण जुन गरियो यसलाई कसले अनुगमन होइन, यसको संरक्षणको विषयमा चाहिँ कतिको खबरदारी गर्नुहुन्छ यहाँहरूले? वृक्षारोपण त गरियो, आयोजकले आयोजना पनि गर्यो होइन, यसको संरक्षणको बारेमा चाहिँ कतिको महत्त्व दिनुहुन्छ?
धन्यवाद, धेरै राम्रो प्रश्न सोध्नुभयो। युथ अफ खुदुनाबारी संस्थाले सामुदायिक वनलाई बिरुवाहरू तपाईँको हस्तान्तरण गरिसकेपछि सामुदायिक वन आफैमा पनि उसको कर्तव्य बिरुवाहरूको संरक्षण गर्ने दायित्व उसको रहेको छ। त्यो सँगसँगै तपाईँ संस्था तपाईँको सामुदायिक वनसँग तपाईँको कोअर्डिनेट गरेर, कोलाबरेट गरेर उहाँहरू सँगसँगै हिँडेर तपाईँको संस्थाले पनि, युथ अफ खुदुनाबारी संस्थाले पनि तपाईँको बिरुवाको संरक्षण गर्ने तपाईँको दायित्व आफूले पनि तपाईँको लिने र प्लस तपाईँ सामुदायिक वनलाई पनि तपाईँ उत्तिकै दायित्व उसलाई पनि बिरुवा हामीले हस्तान्तरण गर्दैखेरि उहाँहरूलाई तपाईँको त्यसको दायित्व उहाँहरूलाई दिएको छौँ।
दिएको छ। ल त अध्यक्षज्यू, आज एकदमै एउटा पर्यावरणलाई शुद्धि गर्ने सँगै पर्यटनलाई पनि एउटा सौन्दर्यकरण गर्न यो वृक्षारोपण कार्यक्रमले आगामी दिनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यिनै प्रभावकारी कार्यक्रमहरूमा यहाँहरूको क्लब सधैँ उदयमान बनोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको मिडिया मार्फत तपाईँको संस्थालाई गाउँबेसी मिडियाले तपाईँको धेरै साथ र सपोर्ट गरिरहेको छ। यसमा तपाईँको संस्था हृदयदेखि नै धेरै धेरै आभारी साथ खुसी व्यक्त गर्दछ। धन्यवाद।
धन्यवाद। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर नमस्ते।
यो खुदुनाबारी क्लबहरूबाट अहिले धेरै प्रगतिका यात्राहरूमा अगाडि बढेको छ र आज यो वृक्षारोपण कार्यक्रममा यहाँहरूको पनि सहभागिता देखियो है। यसको विषयमा आगामी योजनाहरू होइन, यो जुकेखाडी सामुदायिकको यात्राप्रतिको तर्फबाट जानकारी गराइदिन्न।
धन्यवाद सर, नमस्ते। म लीला वल्लभ खतिवडा, परोपकार समूहको अध्यक्ष र यसै क्षेत्रमा क्रियाशील रहेको संस्था हाम्रो। र आज चाहिँ श्री जुकेखाडी सामुदायिक वनले बिरुवा रोप्ने कार्यक्रम, जसमा युथ अफ खुदुनाबारीले बिरुवाहरू हस्तान्तरण गर्यो र सर्वप्रथम हामी त्यो संस्थालाई पनि धन्यवाद दिन चाहन्छौँ र हामीले रोप्ने कार्यक्रममा सहभागी भयौँ। र यस पछाडिको हाम्रो तर्फबाट भन्नुपर्ने चाहिँ के छ भने, जस्तो रोप्ने काम त भयो, रोप्नु सजिलो छ, रोप्यो छोडेर हिँड्यो, तर त्यसलाई बचाउने काम चाहिँ गाह्रो छ। किनभने त्यो भनेको 100 वर्ष 150 वर्ष बाँच्ने बिरुवाहरू हुन्छन् र सुन्दर त्यसले दिने सौन्दर्यता अर्को पक्ष छ। र यहाँको स्थानीयवासी, हामी क्लबका मेम्बर, समिति, त्यहाँभित्रका संरक्षक भने हेरालु सबैले चाहिँ त्यो बिरुवालाई हेरेर बचाउनु पर्ने हुन्छ। र म चाहिँ सर्वप्रथम स्थानीय जति पनि छिमेकीहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु र बिरुवा हामीले बचाउँ, बिरुवा हामीले बचायौँ भने बिरुवाले हामीलाई बचाउँछ।
हजुर,
किनभने एउटा मान्छेलाई हामीलाई एक दिनमा 16 केजी अक्सिजन चाहिन्छ, अनि त्यसको लागि चाहिँ हामीलाई 47वटा रुख चाहिन्छ। यो कुरा पनि म जानकारी गराउँदै, बिरुवा बिना हामी बाँच्न सक्दैनौँ, प्रकृति बिना। र कहिले पनि प्रकृतिले फोहोर बनाउँदैन, फोहोर मान्छेले बनाउँछ। प्रकृतिले विनाश गर्दैन कहिले पनि, प्रकृति सधैँ आफै सुन्दर हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
राख्न चाहनुहुन्छ। अब अध्यक्षज्यू, अब यहाँ बर्खाको याम छ होइन, प्रकृति प्रेमी नेपालीहरू प्रकृतिलाई संरक्षण गर्ने पर्ने अवस्थामा चाहिँ विकासको नाममा विनाश पनि भइरहेको छ। बाटाघाटा, कुला कुलेसा होइन, फलैचा अनि भौतिक पूर्वाधार निर्माणहरू, यसलाई कसरी अगाडि बढाउनु पर्ला, यो विकासको गतिलाई यहाँहरूको आफ्नो धारणा के रहन्छ नगरपालिकाका यात्राहरूप्रति थोरै बताइदिन्न।
अब अहिले यो प्रश्न जटिल विषय हो हजुरको प्रश्न। अब यसको उत्तर त छोटोमा त दिन सकिँदैन, तर पनि के छ भने अब हाम्रो देश त्यसै पनि एउटा प्राकृतिक रूपमा अति नै सुन्दर होइन, विश्वकै अग्लो सगरमाथादेखि लिएर यहाँ विश्वमै नपाइने लालीगुराँसदेखि लिएर इभन एभ्री अब अरू बोट बिरुवा पनि यहाँ विभिन्न छन्। तर हाम्रो के छ भने एउटा गरिबीको रेखामुनि रहेकोले गर्दाखेरि मान्छे गरिब भएपछि के गर्छ भने मान्छेले अर्को मान्छे मार्न पनि त्यो किनभने बाध्यताले गरिरहेको हामी देख्छौँ।
तत्पर हुन्छ,
भनेपछि उसलाई बिरुवा मार्न, ऊ मार्न त जन्तु मार्न त कुनै समस्या भएन नि त। भन्न खोजेँ मैले त आपराधिक घटना चाहिँ मान्छे गरिबमा भएपछि पिल्सेपछि त्यसरी भयो। र त्यसको चाहिँ सबैभन्दा पहिलो कुरा मान्छेलाई रोजगार चाहियो, अनि ऊ सक्षम भएपछि उसले चेतना फैलाउँछ, आफू सक्षम हुन्छ र सायद
बन्छ। अध्यक्षज्यू, यसको मतलब भौतिक पूर्वाधार निर्माणका विकासका कार्यक्रम भन्दा चेतनाका कार्यक्रम र यो जीवनशैलीलाई सहज बनाउन आर्थिक उपार्जनका कुराहरूप्रति ध्यान दिनु पर्यो होइन सर?
हजुर बढी चाहिँ त्यही नै देखिन्छ अहिले।
यही देखिन्छ।
हस्।
ल त सर, परोपकार युवा समूह सधैँ प्रगतितर्फ अगाडि बढिरहोस्, शुभकामना भन्न चाहन्छु। उपाध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आज यहाँहरूको जुकेखाडी सामुदायिक वनले वृक्षारोपण कार्यक्रमको आयोजना गरेर यो पर्यटनलाई सुन्दर बनाउने एउटा यात्रा सुरुवात गरेको छ। धेरै समय अगाडिदेखिको परिश्रम मेहनत यहाँहरूले गरिरहनु भएको छ। अब यो वृक्षारोपणपछि यसको संरक्षणसँगै आगामी योजनाहरू के रहेका छन् र यो क्षेत्रलाई सौन्दर्यीकरणसँगै नव आगन्तुकहरूलाई कस्ता सेवा सुविधा र यस पर्यटन क्षेत्रको विकासका लागि के के गर्ने सोच बनाउनु भएको छ, कृपया परिचयसहित बताइदिन्न।
नमस्ते, म लक्ष्मीराम शर्मा तिमसिना, जुकेखाडी सामुदायिक वनको उपाध्यक्ष र यो कैँदरी पर्यापर्यटनको संयोजक। वास्तवमा हामीले अघिल्लो साल पनि रोज गार्डन भनेर यहाँ मुनतिर हामीले अघिल्लो साल पनि एउटा रोज गार्डनको चाहिँ व्यवस्थापन गरेर त्यहाँ फुलबारीको बगैँचा तयार गरेका छौँ। त्यसै सौन्दर्यीकरणको लागि अगाडिको हाम्रो उपाध्यक्ष दिपक दुलाको पालामा रोपिएका बिरुवाहरू अहिले फुलेर ढकमक्क यसो पर्यटनहरू आउने, यही ग्राउन्डसँग जोडिएका कुराहरू त्यतिखेरदेखिको फुलेर यसपालिदेखि अलिअलि मान्छे आगन्तुकहरू आउने, हामीसँग पर्यावरण क्षेत्रमा जोडिने यो विषयमा चाहिँ हामीले अगाडि भइरहेको थियो। अब अहिले हामीले यो निरन्तरता डिभिजन वनसँग पनि समन्वय गरेर यहीँ परतिर सेक्टर सी भन्छ, पहिला रिफ्युजी शरणार्थीहरू पनि बसोबास गरेको क्षेत्र हाम्रो सर्वेश्वर शिव पञ्चायन मन्दिरको पूर्वपट्टिको भाग हामीले करिब 3.5 बिघा 2062वटा रक्त यो चन्दन खेतीको चन्दनको बिरुवा लगाएका छौँ, पुरा तार घेरा गरेर।
हजुर हजुर
अब त्यसमा हामीले 12,58,920 रुपियाँ खर्च भएको छ डिभिजन वनसँग यसैको पल्लापट्टि पूर्वमा। त्यसै गरेर यहाँ हामीले अहिले सौन्दर्यीकरणको लागि बिरुवा यहाँ मुनतिर पनि रोपेका थियौँ। मुनतिर हाम्रो यो फाल्गुनन्द सिमसार पोखरी छ यहाँ मुनतिर, त्यसको आडमा पनि हामीले युथ अफ खुन्दाबारीको भाइहरूले अघिल्लोचोटि पनि हामीलाई त्यसमा बिरुवामा सहयोग गरेर रोपेका थियौँ।
हजुर
त्यसरी नै पनि यो साल पनि उहाँहरूले फेरि पनि हामीलाई बिरुवा दिएर सौन्दर्यीकरण पर्यावरणको लागि अलिकति ऊर्जा थप्नको लागि अब उहाँहरूले अहिलेसम्म साथ र सहयोग दिँदै आउनुभएको, त्यसरी पनि यो साललाई पनि उहाँहरूले दिनुभएको छ। यो फेरि हामी यो काम अहिले पनि गरिरहेका छौँ, वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ। अब यहाँ हाम्रो भावी योजना चाहिँ हाम्रो यो कैँदरी प्राकृतिक रङ्गशाला जुन अहिले हामी बसेर बोल्दै गरेको ठाउँमा, यो ठाउँलाई चाहिँ हामी पूर्व पश्चिम जुन हाम्रो फुटबल ग्राउन्ड छ यसलाई चाहिँ उत्तर दक्षिण, अब यो तपाईँको फिफाको नियम अन्तर्गत उत्तर दक्षिण पार्ने भनेर तपाईँको योजनामा हामी अघि बढिरहेका छौँ।
हजुर हजुर
र यो कैँदरी पर्यटन अर्जुनधारा 3 को जुन यो हिजोको साबिक 9 नम्बर र 8 नम्बर क्षेत्रभित्र रहेको कैँदरी पर्यटनको लाई चाहिँ अहिले हामीले प्रदेश सरकारसँग समन्वय गरेर 20 लाख रुपियाँ पार्न सफल भएको छ। यो अब आर्थिक अवस्थाबाट सुरु भयो, यो 20 लाख रुपियाँ त्यहाँ पारेको छौँ।
अच्छा हजुर
त्यसले गर्दा त्योसँगै हामीले यो ग्राउन्डलाई पनि उत्तर दक्षिण बनाउने र तपाईँको डिपिआर पारेर हामीले विभिन्न क्षेत्र सेक्टर सेक्टर तयार गरेर डिपिआर तयार गरेर यो ठाउँमा यो बनाउने, यो ठाउँमा यो बनाउने अनि यो ठाउँमा यो गर्ने भनेर हामीले सबै तयारीहरू गरिसकेका छौँ।
हजुर
त्यो भएको कारणले गर्दा अब आगामी दिनमा हामीले हिजोको भन्दा केही फड्को अगाडि मारिरहेका छौँ, कोसिस गरिरहेका छौँ। अब पहिलो कुरो त आर्थिकै समस्या हुन्छ। अब सामुदायिकमा पनि अहिले आर्थिक अवस्था अलिकति हामीसँग कमजोर भएको कारणले गर्दा हाम्रो जीर्ण भवन पनि बनाउने लक्ष्यमा अगाडि बढिरहेछौँ। अहिले भर्खरै सामुदायिकको तर्फबाट 5वटा छानो सुधारका प्रत्येक क्षेत्रमा घर बनायौँ, घर बनाउन सफल भएका छौँ। त्यसले गर्दा यो पर्यटनलाई पनि हामीले सामुदायिकबाट आफ्नो र बाहिरबाट ल्याउने, नगरबाट ल्याउने, तपाईँको वाडाबाट पनि 2 लाख रुपियाँ विनियोजन भएको छ, नगरपालिकाबाट 5 लाख रुपियाँ दिनुभएको छ र प्रदेश सरकारबाट तपाईँको हाम्रो 20 लाख आएर यो कार्यक्रम 30 लाखको सेरोफेरो यो कार्यक्रम अगाडि बढिरहेको छ। आगामी दिनमा त्यो कार्यक्रम हामी गरेर अब यहाँ कसरी चाहिँ तपाईँको उपभोक्तासँग नजिक रहेर यो क्षेत्रलाई सुन्दर बनाएर यहाँ पर्यटनमा चाहिँ मान्छे आउने र यो क्षेत्रलाई बढुवा गर्ने, अलिक राम्रो परसम्म चिनाउने लक्ष्य राखेका छौँ।
राखेका छौँ।
हजुर,
ल त यो यसपटक अब बजेटको पनि तर्जुमा गर्नुभएको रहेछ र यिनै बजेटहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाएर यहाँहरूको मिनी गुरु योजना, यो प्राकृतिक रङ्गशाला लगायत पर्यटनको यो सुन्दर परिसरलाई प्रगति पथतर्फ अगाडि बढाउन यहाँहरूका पवित्र पाइलाहरू अगाडि बढुन्। शुभकामना।
हुन्छ, हवस्, मेरो पनि नमस्ते, धन्यवाद।
सचिवज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते।
आजको यो वृक्षारोपण कार्यक्रममा यहाँहरूको संस्था पनि सहयोगी भूमिका निर्वाह गर्न यहाँ उपस्थित भएको देखियो। आज कार्यक्रमबारे जानकारी गराइदिन्न परिचयसहित।
नमस्कार, म अर्जुनधारा 3 खुदुनाबारी बस्ने धनबहादुर तामाङ। म चाहिँ मानव हात्ती द्वन्द्व न्यूनीकरण समिति अर्जुनधारा नगरको चाहिँ एउटा सचिव। आज चाहिँ हामी यो जुकेखाडी सामुदायिक वन क्षेत्रको यो पर्यटन क्षेत्रमा एउटा वृक्षारोपण गर्न आएका हौँ। विशेषतः मानव हात्ती द्वन्द्व न्यूनीकरण उपभोक्ता समितिले यो पशुपक्षी बास बगैँचा कार्यक्रम अन्तर्गत यो पृथ्वी सबैको हो, सबैले यहाँनिर चाहिँ रहन पाउनुपर्छ, बस्न पाउनुपर्छ, खान पाउनुपर्छ र सबै प्राणीहरूले पनि यहाँ रमाउन पाउनुपर्छ भन्ने हिसाबले यहाँ हामीले फलफुल जातका बिरुवाहरू रोपेका छौँ। यो पशुपक्षी बास बगैँचा अन्तर्गत यो वनमा रहने सबै किसिमका चाहिँ वन्यजन्तुहरू, चराचुरुङ्गीहरू समेतले एउटा चाहिँ खाने उनीहरूले चिजहरू, जुन फलफुलका चिजहरू, आँपहरू भए, कटहरहरू भए, लिची आज हामीले वृक्षारोपण गरेका छौँ। त्यो मानेमा चाहिँ हाम्रो यो एउटा नगरको चाहिँ एउटा चाहिँ वार्षिक कार्यक्रम पनि रहेको कारणले गर्दाखेरि हामी आज हाम्रो मानव हात्ती द्वन्द्व न्यूनीकरण उपभोक्ता समिति अर्जुनधाराको अध्यक्ष लगायतको टिम यहाँ आएको छ। र विशेष गरेर हामी चाहिँ यस वर्ष भन्नाले पनि अहिले चाहिँ 82को चाहिँ साउन महिना हो। हामीले 82को असारभित्रमा गर्नुपर्ने कार्यक्रमहरू हामीले अगाडि नै गरिसकेका छौँ। जस्तो अस्ति हामीले असारको अन्त्य अन्त्यतर्फ दैजोडा सामुदायिक वनमा एउटा चाहिँ वृक्षारोपण कार्यक्रम गऱ्यौँ हाम्रो। र हिजो अस्ति भर्खरै 1 गते, साउनको 1 गते हाम्रै टिमले गएर चाहिँ र युथ अफ खुदुनाबारी समेतको टिमले गएर चाहिँ शान्ति सामुदायिक वनको चाहिँ लप्सी डाँडाको परिसरमा रहेको चाहिँ रिचार्ज पोखरीको वरिपरि हामीले त्यहाँ पनि वृक्षारोपण कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ एउटा यो खुदुनाबारी बजारलाई चाहिँ सौन्दर्यकरण गर्ने हिसाबले गर्दाखेरि भर्खरै हामीले त्यहाँ पनि गमलामा चाहिँ वृक्षारोपणको कार्यक्रमहरू गऱ्यौँ। र त्यसपछि फेरि हामीले भर्खरै श्री सुखानी सामुदायिक वन उपभोक्ता समूहको चाहिँ पर्यटन क्षेत्रमा गएर हामीले जम्मा 81 थान स्वामीका बिरुवाहरू रोपेर त्यो चाहिँ पर्यटन क्षेत्रलाई हराभरा बनाउने, एउटा आकर्षणको चाहिँ एउटा चाहिँ केन्द्र बनाउने हिसाबले गर्दाखेरि हामीले त्यस क्षेत्रमा पनि वृक्षारोपण कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र विशेषतः अब यो जुकेखाडी सामुदायिक वन क्षेत्रको यो चाहिँ एउटा पर्यटन क्षेत्र, त्यसमा पनि एउटा प्राकृतिक रङ्गशाला रहेको छ। यो प्राकृतिक रङ्गशालाले चाहिँ यसको स्तर उन्नति गरेर लिएर जाने एउटा हामी समग्र खुदुनाबारी बासिन्दाहरूको चाहिँ एउटा चाहिँ ध्येय रहेको छ, एउटा उद्देश्य रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यस क्षेत्रलाई चाहिँ अझ हराभरा बनाउनका लागि हामी विशेष गरेर चाहिँ यो वृक्षारोपण कार्यक्रममा चाहिँ सहयोग पुर्याउन आइरहेको यहाँहरूलाई ध्यानमा आकर्षण गराउन चाहन्छु।
ल त अब सचिवज्यू, यहाँहरूले जो मानव हात्ती द्वन्द्व न्यूनीकरणलाई ध्यानमा राख्दै आज वृक्षारोपणमा विशेष गरेर वन्यजन्तुहरूको आहारा फलफुल पनि हामीले रोप्यौँ भन्दा यो सन्देश प्रवाह गर्नुभएको छ। यसको संरक्षणको लागि महत्त्वपूर्ण भूमिका पनि सँगै खेलिदिन हुन हार्दिक आग्रह गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद यहाँहरूको संस्थालाई पनि।
यहाँ खेल्दै लुकमारी, यो खुदुनाबारी प्यारो खुदुनाबारी, मेरो खुदुनाबारी, यो खुदुनाबारी प्यारो खुदुनाबारी, मेरो खुदुनाबारी। झरना खोला नालाले मिठो धुन सुनाउँछ, लुकामारी खेल्दै यहाँ खुर्ली जुन आउँछ। हो निर्मल आकाश निश्चल धरती, स्वच्छ हावा पानी, सबै थोकले भारी पूर्ण छ नि स्वर्ग सारी। छैन मन छाडी जान कहिले माया मारी, यो खुदुनाबारी प्यारो खुदुनाबारी, मेरो खुदुनाबारी, यो खुदुनाबारी प्यारो खुदुनाबारी, मेरो खुदुनाबारी।